यस कार्यक्रमका कुशल सञ्चालक भाइ श्रेण गरङ्जाज्यू, 43 नेपाल मगर एकता दिवसका सभाध्यक्षज्यू, नेपाल मगर सङ्घ बुलिङटारका अध्यक्ष आदरणीय भाइ तीर्थ राणाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका मान्यज्यू रोशन गाहा मगरज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि बुलिङटार गाउँपालिका अध्यक्ष एवं यस कार्यक्रमका विशिष्ट अतिथि उपाध्यक्षज्यू, यस कार्यक्रमका अतिथिज्यूहरू नलपुर समन्वय समितिका प्रमुख र यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल मगर सङ्घका बुद्धिजीवी आदरणीय गन्द्र आलेज्यू, भुवन आलेज्यू र यस कार्यक्रमका अतिथिज्यूहरू बुलिङटार गाउँपालिका वार्ड नम्बर 1 देखि 8 सम्मका वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू र बुलिङटार गाउँपालिका वार्ड 1 देखि 6 सम्मका वार्ड सदस्यहरू र बुलिङटार 1 देखि 6 सम्मका विद्यालयका प्राज्यहरू र यस बुलिङटार शिक्षा शाखाका प्रमुख बुद्ध राणाबाटज्यू, स्रोत व्यक्ति देवबहादुर चितौरेज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र नेपाल मगर सङ्घका 1 देखि 6 सम्मका भेदा समितिका वार्ड कार्य समितिका सदस्यहरू, यस कार्यक्रममा आउनुभएका पत्रकार मित्रहरू, सांस्कृतिक मञ्चका कलाकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सांस्कृतिक मण्डलका वाद्यवादक पञ्चवादकका समूहहरू, सम्पूर्ण मगर समूहका बुवाआमा तथा दिदीबहिनीहरू, मञ्चमा आसीन सम्पूर्ण बुलिङटार गाउँपालिकाका सम्पूर्ण आमा तथा बुवा दिदीबहिनीहरूमा म नेपाली काङ्ग्रेस बुलिङटारको तर्फबाट सम्पूर्णमा जय नेपाल तथा नमस्कार टक्राउन चाहन्छु। र विशेष गरेर हामीलाई समय छैन, म तपाईँहरूलाई पहिलो कार्यक्रममा पनि मैले हाम्रा बुलिङटारका नेपाल मगर सङ्घका सदस्यहरूलाई मैले केही सुझाव दिन चाहन्छु। विशेष गरेर हामी 1 देखि 6 सम्मका मगर एकता दिवस मनाउँदै गर्दा, यो मञ्चमा आउँदै गर्दा सबैभन्दा पहिला मगर एकता दिवस भनेको के हो भन्ने हामी सम्पूर्ण मगरवासीको मनमा हुनुपर्छ। र हाम्रो नेपाल मगर सङ्घ एकता दिवस मनाउँदै गर्दा हामी सबै मगरहरूको मनमा आत्मामा के त यो मगर दिवसले छुने कार्यहरू गर्न आवश्यक छ। किनभने यहाँ हामी आउँदै गर्दा हामी सबैले यहाँ के त नाचगान मात्रै गरेर, हामी मनोरञ्जन मात्रै गरेर हाम्रो नेपाल मगर सङ्घ एकता दिवस हुँदैन। किनभने हामी सबैको चाहिँ त मगरहरूको जीवनस्तर उच्च जीवनस्तर वृद्धि गर्नको लागि, हाम्रो चाहिँ आय आर्जन वृद्धि गर्नको लागि यो नेपाल मगर सङ्घ एकता दिवसले चाहिँ के त हामी सबैको घर आँगनमा यसले चाहिँ के त एउटा विशेष कार्यक्रम गरेर हामी सबैलाई चाहिँ एउटा नमुना कार्य गर्नको लागि पनि म विशेष हाम्रो यो समितिलाई अनुरोध गर्छु। र विशेष गरेर हामी यो बुलिङटारमा बस्ने हामी सम्पूर्ण आमा बाबा तथा दिदीबहिनीहरूले चाहिँ के त यो बुलिङटारलाई के त एउटा नयाँ सोचका साथ यो बुलिङटारलाई के त समृद्धि विकासको लागि सोच्ने बेला आएको छ। किनभने हामी सधैँभरि यही अवस्थामा रह्यो भने यो बुलिङटार गाउँपालिकाका डाँडा पाखाहरू रित्तिने अवस्था आउनेछ। त्यस कारणले गर्दा यो मगर एकता दिवसले पनि यो बुलिङटारमा बसौँ बसौँ जस्तो किसिमको कार्यक्रम ल्याउनलाई मैले हार्दिक अनुरोध गर्दै, यो समय नभएकाले गर्दा पनि म एउटा यो दुःखको कार्य छ, मलाई मेरो आफ्नै ठुली आमा बितेको कारणले गर्दा पनि म तपाईँहरूसँग रमाउन सकेको छैन। म यो कार्यक्रममा के त यो यहाँ आउने दुःख हुँदाहुँदै पनि यो कार्यक्रमलाई एउटा सानो शुभकामना दिन्छु भनेर म आएको छु। त्यस कारणले गर्दा सम्पूर्ण मगरवासीहरूलाई यो एकता दिवसले सम्पूर्णलाई के त खुसी छाओस् भन्ने म एउटा शुभकामना दिँदै आगामी दिनमा यो कार्यक्रम अझै उज्जवल भविष्यतिर लाओस् भन्ने शुभकामना दिँदै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त, जय नेपाल, जोड्दै।